माध्यमिक विद्यालयले धनगढी उपमहानगरपालिकाको भौगोलिक नक्सा र गौरा देवीको प्रतिमा पनि यहाँ सँगसँगै प्रस्तुत गरेको छ। हामी यहाँ जम्मा भएका छौँ र हरगढी नगर प्रहरीको टिम मार्च पासको सर्वप्रथम अग्रपंक्तिमा, सबैभन्दा अगाडि अग्रपंक्तिमा देखिएको छ। त्यसै गरी क्रमशः अन्य विद्यालय सहभागी विद्यालयको टिम पालै पालो आइरहेको छ। तपाईँ हामीले देखिराखेका छौँ। नेपाल पुलिस स्कुलको टिम नगर प्रहरी बलको टिमभन्दा पछाडिको पङ्क्तिमा रहेको छ। नेपाल प्रहरीको विद्यालयको टिम मार्च पासको कार्यक्रममा अगाडि बढिरहेको छ। त्यसै गरी बिस्तारै बिस्तारै मार्च पासका लागि अन्य विद्यालयका टिमहरू पनि अगाडि बढिरहेका छन् र मार्च पासबाट सहभागी हुने विद्यालयहरू बिचको ग्राउन्डमा बस्ने भएकाले मैले अघि पनि भने बिचको ग्राउन्डलाई कृपया खाली राखिदिनु होला। प्रायः अब लगभग खाली भइसकेको अवस्था छ। त्यसै गरी मार्च पासमा अगाडि बढ्दैछ सिद्धनाथ माध्यमिक विद्यालयको टिम। सिद्धनाथ माध्यमिक विद्यालयका भाइ बहिनीहरू मार्च पासको लागि अगाडि बढिरहनु भएको छ। मार्च पासका लागि 21 जना विद्यालयको सहभागीको टिमको नाम मेरो हातमा प्राप्त भएको छ। सिद्धनाथपछि पञ्चोदय माध्यमिक विद्यालयको टिम मार्च पासको अग्रपंक्तिमा रहेको छ। पञ्चोदय माध्यमिक विद्यालय धनगढी 14 फुलबारीको टिम राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा मार्च पास प्रदर्शन गर्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि शारदा माध्यमिक विद्यालयको टिम, शारदा माध्यमिक विद्यालयको टिम मार्च पास प्रदर्शन गर्दै हुनुहुन्छ। भाइ बहिनीहरूको उल्लेख्य जोस जागर तपाईँ हामी देख्न सक्छौँ। खेलाडी भाइ बहिनीहरू मार्च पासमा अगाडि बढिरहनु भएको छ। त्यसपछि त्रिभुवन माध्यमिक विद्यालय धनगढी 3 बोरारानीको टिम अगाडि आइरहेको छ। स्काउटको ड्रेसका विद्यार्थी बहिनीहरू अगाडि पङ्क्तिमा हुनुहुन्छ। त्रिभुवन माध्यमिक विद्यालय धनगढी 3 बोरानीको टिम नेपाल स्काउटको ड्रेसमा बहिनीहरू मार्च पासमा अगाडि बढिरहनु भएको छ भने त्यस पछाडि बहिनीहरू खेलाडी बहिनीहरू हुनुहुन्छ। त्यसै गरी शारदा मावि देवरियाको टिम, शारदा माध्यमिक विद्यालय देवरियाको टिम मार्च पासमा अगाडि बढिरहेको छ। के अरे शिव माध्यमिक विद्यालय देवरिया, माफ गर्नुहोला, शिव माध्यमिक विद्यालय देवरियाको टिम, शिव मावि। फेकराज माध्यमिक विद्यालय घोडसुवाको टिम, फेकराज माध्यमिक विद्यालय घोडसुवा, फेकराज माध्यमिक विद्यालय घोडसुवाको टिम। त्यसपछि जनता राष्ट्रिय माध्यमिक विद्यालय धनगढी 13 कैलाली गाउँको टिम, जनता राष्ट्रिय माध्यमिक विद्यालय कैलाली गाउँको टिम मार्च पासमा अगाडि बढिरहेको छ। विद्यार्थी भाइ बहिनीहरू निकै ऊर्जाका साथ मार्च पासमा सहभागी भइरहनु भएको छ। त्यसपछि नवदुर्गा माध्यमिक विद्यालय धनगढी 2 मोहनाका विद्यार्थीहरू मार्च पासमा अगाडि बढिरहनु भएको छ। नवदुर्गाको टिमपछि ग्यालेक्सी सेकेन्डरी स्कुल, ग्यालेक्सी सेकेन्डरी स्कुलका विद्यार्थी भाइ बहिनीहरू मार्च पासमा अगाडि बढिरहनु भएको छ। ग्यालेक्सी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू मार्च पासमा अगाडि बढिरहनु भएको छ। त्यसपछि ग्यालेक्सी पछि जनजागृति माध्यमिक विद्यालय धनगढी 14 फुलबारी डी गाउँको टिम, जनजागृति माध्यमिक विद्यालयका भाइ बहिनीहरू पनि निकै उत्साहका साथ 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा मार्च पासमा सहभागी भइरहनु भएको छ। स्वास्थ्यका लागि खेलकुद र नगरका लागि खेलकुद भन्ने नाराका साथ आजबाट सुरु भएको 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा विभिन्न विद्यालयका सहभागी टिम आफ्नो मार्च पास प्रदर्शन गर्दै हुनुहुन्छ। त्यसै गरी ग्यालेक्सी माध्यमिक विद्यालयपछि जनजागृति, चन्द्रोदय माध्यमिक विद्यालयको टिम र त्यसपछि धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयको टिम धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयको टिम पनि मार्च पास्टमा सहभागी भएको छ र विद्यार्थीहरू निकै उत्साहका साथ आफ्नो कला प्रदर्शन गरिराख्नु भएको छ। र अब राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालयको टिम, राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालयको टिम पनि मार्च पास्टमा अगाडि बढिरहेको छ। राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालयपछि भानु माध्यमिक विद्यालय धनगढी 17 पथरीका विद्यार्थी भाइ बहिनीहरू मार्च पास्टमा अगाडि बढिरहनु भएको छ। भानु माध्यमिक विद्यालय धनगढी 17। त्यसपछि मार्च पास्टको क्रम अगाडि बढ्दैछ। एरिस्टो माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको टिम, एरिस्टो माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू मार्च पास्टमा अगाडि बढिरहनु भएको छ। त्यसै गरी सरस्वती माध्यमिक विद्यालय मनियारा, सरस्वती माध्यमिक विद्यालय गत वर्षको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता विजेता विद्यालय पनि हो। सरस्वती माध्यमिक विद्यालय मनियाराको टिम मार्च पास्टमा अगाडि बढिरहेको छ र मार्च पास्टका खेलाडीहरू आउने क्रम जारी छ। अहिले अगाडि बढिराख्नु भएको छ राष्ट्रिय माध्यमिक विद्यालय उर्मीका खेलाडी भाइ बहिनीहरू मार्च पास्टमा अगाडि बढ्दै हुनुहुन्छ। राष्ट्रिय माध्यमिक विद्यालय धनगढी 15 उर्मीका खेलाडीहरू। र त्यसै गरी अगाडि बढ्दैछ राष्ट्रिय माध्यमिक विद्यालय बेलीको टिम। राष्ट्रिय माध्यमिक विद्यालय धनगढी उपमहानगरपालिका 7 बेलीको टिम मार्च पास गर्दै अगाडि बढिरहेको छ। मार्च पास गर्दै अगाडि बढिरहेको छ। त्यसै गरी फुलबारी माध्यमिक विद्यालय धनगढी 19 का विद्यार्थीहरू मार्च पासमा अगाडि बढिरहनु भएको छ। त्यसै गरी धनगढी 5 हसनपुर स्थित पञ्चोदय माध्यमिक विद्यालयको टिम, पञ्चोदय माध्यमिक विद्यालयको टिम मार्च पासका लागि अगाडि बढिरहेको छ। र पालै पालो विद्यार्थी भाइ बहिनीहरू मार्च पास सकेका वीरनगर माध्यमिक विद्यालयको टिम मार्च पासमा अगाडि बढिरहेको छ। योभन्दा अघिल्लो वर्ष सरस्वती माध्यमिक विद्यालय मनेरा, त्योभन्दा अघिल्लो वर्षको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता विजेता विद्यालय हो वीरनगर माध्यमिक विद्यालय। वीरनगर माध्यमिक विद्यालयको टिम मार्च पासमा अगाडि बढिरहेको छ। त्यसै गरी बेडा बाबा धनगढी के अरे 16 घसिटामा रहेको बेडा बाबा माध्यमिक विद्यालयको टिम राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा मार्च पास गर्दै अगाडि बढिरहेको छ बेडा बाबा माध्यमिक विद्यालयको टिम। त्यसपछि शिव माध्यमिक विद्यालय धनगढी 16 रामपुरको टिम, शिव माध्यमिक विद्यालयको टिम मार्च पास गर्दै अगाडि बढिरहेको छ। र the gardener boarding स्कुलको टिम मार्च पासका लागि अगाडि बढिरहेको छ। The gardener boarding high स्कुलको टिम मार्च पासका लागि अगाडि बढिरहेको छ। स्वास्थ्यका लागि खेलकुद र नगरका लागि खेलकुद भन्ने आदर्श वाक्य बोकेर यस धनगढी उपमहानगरपालिका स्तरीय 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता उद्घाटन सत्रको कार्यक्रममा छौँ हामीहरू। र विद्यालयले, सहभागी विद्यालयहरूले उल्लेख्य जोस र जागरका साथ यहाँ चाहिँ मार्च पास प्रदर्शन।